आकाशवाणी हो। भूपेन्द्र शर्माबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी आजदेखि ओडिसाको 3 दिवसीय भ्रमणमा रहनुहुनेछ। संसदको दुवै सदनको बैठक लगातार चौथो दिन पनि अवरुद्ध भएको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले विगत 10 वर्षमा आतंकवाद, वामपन्थी उग्रवाद, विद्रोह र लागू पदार्थ विरुद्ध महत्वपूर्ण सफलता हासिल भएको बताउनु भएको छ। विदेश मन्त्री सुब्रमण्यम जयशंकरले सरकारले बंगलादेशमा हिन्दूहरूमाथि भइरहेको हिंसाको घटनाहरूको खबरलाई गम्भीरतापूर्वक लिएको बताउनु भएको छ। सरकारले देशका प्रसिद्ध पर्यटन स्थलहरूको विकास गर्न लगभग 3300 करोड रुपियाँ लागतको 40 परियोजनाहरू स्वीकृत गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी आजदेखि ओडिसाको 3 दिवसीय भ्रमणमा रहनुहुनेछ। उहाँले राजधानी भुवनेश्वरमा हुने अखिल भारतीय पुलिस महानिदेशक अनि पुलिस महानिरीक्षकहरूको सम्मेलन लगायत विभिन्न कार्यक्रममा भाग लिनुहुनेछ। 3 दिवसीय सम्मेलन आजदेखि लोकसेवा भवनमा सुरु हुँदैछ। सम्मेलनमा गृहमन्त्री अमित शाह र राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल पनि उपस्थित हुनेछन्। सम्मेलनमा सबै राज्यका पुलिस महानिदेशक, केन्द्रीय रिजर्भ पुलिस बल, अनुसन्धान तथा विश्लेषण शाखा, राष्ट्रिय सुरक्षा गार्ड, सतर्कता ब्युरो र एसपीजीका प्रमुखहरूको उपस्थिति रहनेछ। सम्मेलनमा राष्ट्रिय सुरक्षा चुनौती र पुलिस बलको बढ्दो जिम्मेवारी तथा आतंकवादसित जुझ्ने उपायहरूबारे चर्चा हुनेछ। सम्मेलनमा आन्तरिक सुरक्षा, साइबर अपराध, माओवादी खतरा, यान्त्रिक बुद्धिमत्ता र ड्रोन जस्ता उदयमान प्रविधिका विषयमा पनि विमर्श हुनेछ। केन्द्रीय गृहमन्त्री अमित शाहले आज अपराह्न भुवनेश्वरमा अखिल भारतीय पुलिस महानिदेशक अनि पुलिस महानिरीक्षकहरूको सम्मेलनको उद्घाटन गर्नुहुनेछ। 3 दिनसम्म चल्ने उक्त कार्यक्रममा राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल, सीआरपीएफ र एनएसजी, इन्टेलिजेन्स ब्युरो र एसपीजीका प्रमुखहरू सहभागी हुनेछन्। बैठकमा आन्तरिक सुरक्षा, नयाँ फौजदारी कानून, तटीय सुरक्षा, साइबर अपराध, माओवादी खतरा र यान्त्रिक बुद्धिमत्ता र ड्रोन जस्ता उदयमान प्रविधिले निम्त्याएका चुनौतीबारे चर्चा हुनेछ। आतंकवाद विरुद्ध रणनीतिहरू पनि प्रमुखताका साथ प्रस्तुत हुने अपेक्षा गरिएको छ। सम्मेलनमा विशिष्ट सेवाका लागि राष्ट्रपति पुलिस पदक प्रदान गरिनेछ। संसदको दुवै सदनको बैठक लगातार चौथो दिन पनि अवरुद्ध भएको छ। एक प्रमुख व्यापारिक समूह विरुद्ध घुसखोरीको आरोप लगायत विभिन्न विषयमा विपक्षीले विरोध जनाएपछि राज्यसभा दिनभरका लागि स्थगित गरिएको थियो भने लोकसभाको बैठक मध्याह्न 12 बजेसम्मका लागि स्थगित गरिएको थियो। राज्यसभामा जब सदनको आज बिहान बैठक सुरु भयो, सभापति जगदीप धनखडले एक प्रमुख व्यापारिक समूह विरुद्ध कथित घुसखोरीको आरोप र अन्य मुद्दाहरूमा चर्चाको माग गर्दै विपक्षीहरूले पेश गरेको स्थगन प्रस्तावलाई अस्वीकार गर्नुभयो। सभापति धनखडले सदनको काम कार्यवाहीको क्रममा निरन्तर अवरोध भइरहेकोमा असन्तुष्टि व्यक्त गर्दै आन्दोलित सदस्यहरूले अत्यन्त नराम्रो संस्कार बसालेको र सदनले जनताको अपेक्षा अनुसार काम गर्न नसकेको बताउनुभयो। लोकसभाको बैठक सुरु हुनसाथ कंग्रेस, डीएमके, समाजवादी पार्टी र अन्य विपक्षी दलहरूले नाराबाजी सुरु गरेका थिए। अध्यक्ष ओम बिरलाले प्रश्नकाललाई सहज रूपमा सञ्चालन गर्न दिन आग्रह गरे पनि हंगामा जारी रह्यो। अवरोधप्रति चिन्ता व्यक्त गर्दै उहाँले सदन सुचारू रूपमा चलोस् भन्ने जनताको चाहना रहेको बताउनुभयो। होहल्लाबीच अध्यक्षले मध्याह्न 12 बजेसम्मका लागि बैठक स्थगित गर्नुभयो।
आपसे आग्रह करता हूं कि सदन चलाने दें। सदन आपका है, सदन सबका है, देश भी चाहता है संसद चले। मैं आग्रह करता हूं, आप जाए, मैं आपको हर विषय, हर मुद्दे पर नियम प्रक्रियाओं के तहत चर्चा करने का पर्याप्त अवसर दूंगा।
सरकारले देशका प्रसिद्ध पर्यटक स्थलहरूलाई वैश्विक मापदण्ड अनुसार विकास गर्न लगभग 3300 करोड रुपियाँ लागतको 40 परियोजनाहरू स्वीकृत गरेको छ। 23 राज्यमा फैलिएका यी परियोजनाहरूका लागि राज्यहरूलाई विशेष सहायता दिनेछ, जसमा 50 वर्षसम्म कुनै ब्याज तिर्नु पर्दैन। संस्कृति तथा पर्यटन मन्त्री गजेन्द्र सिंह शेखावतले यी परियोजनाहरूले स्थानीय अर्थव्यवस्थालाई बढावा दिने र रोजगारको अवसर सिर्जना गर्ने बताउनु भएको छ।
विदेश मन्त्री सुब्रमण्यम जयशंकरले सरकारले बंगलादेशमा हिन्दूहरूमाथि भइरहेको हिंसाको घटनाको खबरलाई गम्भीरतापूर्वक लिएको बताउनु भएको छ। उहाँले आज लोकसभामा भन्नुभयो, बंगलादेशमा यस वर्ष अगस्त महिनामा अल्पसंख्यकहरूको घरहरू र व्यावसायिक प्रतिष्ठानहरूलाई व्यापक नोक्सान पुर्याएको थियो तथा मन्दिर र अन्य पूजास्थलहरूमा हमला भएको छ। श्री जयशंकरले ढाकामा भारतीय उच्च आयोग बंगलादेशमा अल्पसंख्यकहरूको स्थितिमाथि नजर राखिरहेको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, अल्पसंख्यक समुदाय सहित सम्पूर्ण नागरिकहरूको जीवनको सुरक्षा र स्वतन्त्रताको जिम्मेवारी बंगलादेश सरकारको हो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। प्रधानमन्त्री नरेन्द्र मोदीले पर्यटनले धेरैको जीवनमा समृद्धि ल्याउन सक्ने बताउनु भएको छ। पर्यटन मन्त्री गजेन्द्र सिंह शेखावतले ऐतिहासिक पर्यटकीय केन्द्रहरूको विकासका लागि 40वटा परियोजनाहरू स्वीकृत गर्ने घोषणा गर्नुभएको छ। उहाँले भन्नुभएको छ, यो प्रयासले धेरैभन्दा धेरै मानिसहरूले अविश्वसनीय भारतको चमत्कारहरू अनुभव गर्न सक्नेछन्। केन्द्रीय गृहमन्त्री अमित शाहले विगत 10 वर्षमा आतंकवाद, वामपन्थी उग्रवाद, विद्रोह र लागु पदार्थ विरुद्ध महत्वपूर्ण सफलता हासिल भएको बताउनु भएको छ। मसुरी स्थित लालबहादुर शास्त्री नेसनल एकाडेमी अफ एडमिनिस्ट्रेसनमा आयोजित समापन समारोहलाई सम्बोधन गर्नुहुँदै श्री शाहले केन्द्रको नरेन्द्र मोदी सरकारको दृढ नीतिले अपेक्षित परिणाम दिएको बताउनु भएको छ। गृहमन्त्री श्री शाहले 31 मार्च 2026 सम्ममा वामपन्थ उग्रवादलाई पूर्ण रूपमा उन्मूलन गरिने बताउनु भएको छ। वित्तमन्त्री निर्मला सीतारमन आजदेखि बिहारको 2 दिवसीय भ्रमणमा हुनुहुन्छ। उहाँले दरभंगा र मधुबनी जिल्लामा 2 क्रेडिट आउटरिच कार्यक्रममा भाग लिनुहुनेछ। श्रीमती सीतारमनले आज पटनामा क्षेत्रीय ग्रामीण ब्याङ्कहरूको समीक्षा बैठक गर्नुहुनेछ। उहाँले दरभंगामा बैंकद्वारा प्रायोजित योजनाहरूको लाभार्थीहरूलाई स्वीकृत पत्रहरू पनि वितरण गर्नुहुनेछ। श्रीमती सीतारमनले मधुबनीको झन्झारपुर स्थित मिथिला हाटको भ्रमण गर्नुका साथै मिथिलाञ्चलको कला, शिल्प र खानाका परिकारहरू अवलोकन गर्नुहुनेछ। उहाँले 30 नोभेम्बरमा झन्झारपुर रङ्गशालामा आयोजित दोस्रो क्रेडिट आउटरिच कार्यक्रममा पनि भाग लिनुहुनेछ। श्रीमती सीतारमनले मिथिला इन्स्टिट्युट अफ पेन्टिङमा मिथिला चित्रकला र सौराठमा पद्म पुरस्कार विजेताहरूसँग अन्तर्क्रिया गर्नुहुने कार्यक्रम रहेको छ। पञ्चायती राज मन्त्रालयले जम्मू कश्मीरमा 500 नयाँ पञ्चायत घरहरू अर्थात् ग्राम परिषद कार्यालयहरू स्थापना गर्ने स्वीकृति दिएको छ। राज्यका ग्रामीण विकास तथा पञ्चायती राज सचिव मोहम्मद एजाज असदले यो घोषणा गर्नुभएको हो। उहाँले राज्यका केही ब्लक र पञ्चायतहरूले राम्रो काम गरिरहेका छन् भने अन्यमा सुधारको खाँचो रहेको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भगवान बिरसा मुण्डाका वंशज मंगल मुण्डाको निधनप्रति शोक व्यक्त गर्नुभएको छ। सन्देशमा श्री मोदीले मंगल मुण्डाको निधनले उनको परिवारका लागि मात्र नभई झारखण्डका आदिवासी समुदायका लागि पनि अपूरणीय क्षति भएको बताउनु भएको छ। लोकसभाले वक्फ संशोधन विधेयक सम्बन्धी संयुक्त संसदीय समितिको कार्यकाल वर्ष 2025 को बजेट अधिवेशनसम्मका लागि बढाएको छ। समितिका अध्यक्ष तथा भाजपा सांसद जगदम्बिका पालले प्रस्तुत गरेको उक्त प्रस्ताव सदनले ध्वनिमतले पारित गरेको छ। वक्फ संशोधन विधेयक 2024मा धेरै महत्त्वपूर्ण सुधारको प्रस्ताव गरिएको छ। यसमा अभिलेखको डिजिटलाइजेसन, उचित लेखा परीक्षण, पारदर्शितामा वृद्धि र अवैध रूपमा सृजना गरिएको वक्फ सम्पत्ति फिर्ताको लागि कानुनी व्यवस्था समावेश छ। विश्वविद्यालय अनुदान आयोग युजीसी चाँडै नै युजी विद्यार्थीहरूका लागि डिग्री पाठ्यक्रमहरूको अवधि घटाउने अथवा बढाउने विकल्प प्रदान गर्नेछ। युजीसीले त्वरित डिग्री कार्यक्रम र विस्तारित डिग्री कार्यक्रमका लागि मानक सञ्चालन प्रक्रियाहरू स्वीकृत गरेको छ।
Under Accelerated Degree Program and Extended Degree Program, students will earn the same total credits as in the standard duration program. Students may extend their degree timelines by up to 2 semesters under the Extended Degree Program, taking fewer credits per semester. The
राज्यसभाका उपसभापति हरिवंशले आज आकाशवाणीको प्रतिष्ठित वार्षिक डाक्टर राजेन्द्र प्रसाद स्मृति व्याख्यान 2024 प्रदान गर्नुहुने भएको छ। व्याख्यानको विषय वैश्विक क्षितिजमा भारतको बढ्दो भूमिका रहेको छ। अन्तमा मुख्य समाचार फेरि एकचोटि।
प्रधानमन्त्री नरेन्द्र मोदी आजदेखि ओडिसाको 3 दिवसीय भ्रमणमा रहनुहुनेछ। संसदको दुवै सदनको बैठक लगातार चौथो दिन पनि अवरुद्ध भएको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले विगत 10 वर्षमा आतंकवाद, वामपन्थी उग्रवाद, विद्रोह र लागुपदार्थ विरुद्ध महत्वपूर्ण सफलता हासिल भएको बताउनु भएको छ। विदेश मन्त्री सुब्रमण्यम जयशंकरले सरकारले बंगलादेशमा हिन्दूहरूमाथि भइरहेको हिंसाको घटनाको खबरलाई गम्भीरतापूर्वक लिएको बताउनु भएको छ र सरकारले देशका प्रसिद्ध पर्यटन स्थलहरूको विकास गर्न लगभग 3300 करोड रुपियाँ लागतको 40 परियोजनाहरू स्वीकृत गरेको छ। आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो समाचार पूरा भयो।